हेलो गाइस, अहिले भनेको हामी घरदेखि निस्किँदैछौँ है, टोलीहरू बाँधेर सलकपुरतिर सुन्तला जुनार खानको लागि। हेरौँ के कस्तो हुन्छ हाम्रो यात्रा। ए अलिअलि हिजोको बास्ना आउँदैछ, यतिकैमा त धुलो त्यति उड्दैन, जति स्पिड त्यति धुलो उड्ने त हो। एउटा गाडीमा चाहिँ केल्मी सेट छन् भन्छ नि। सो गाइस, अहिले भनेको हामी भिरकुटीमा आइपुगेका छौँ। यहाँ गाडीमा तेल 2 लिटरले।
कहाँ योभन्दा धेरै लाउनु हुँदैन नि केटा। यसमा चढिस् भने पछाडितिर ढाडो धुलो हुन्छ, त्यसमा चढिस् भने ढाडो धुलो हुँदैन।
हाम्रो बजार भिरकुटी, राम्रो बजार भिरकुटी। हल्का हल्का लुक्सहरू चेन्ज भएर आएको छ। हामी जानुपर्ने त्यही होइन, कता भयो?
त्यो त झर्ने डाँडा हो, यो डाँडा हो,
हाँ, त्यो धोजे डाँडा हो, यता जानुपर्ने त्यसो भने।
त्यहीँ राख्दा भइहाल्थ्यो नि हो।
खै कता कता, ओइ यहाँ राख्ने, यहाँ कोही हिँड्ने होइन त।
ए भाउजूहरू छन्?
कत्रो लटरमै फलेको यार। हाम्रो जुनार सुन्तला खाने टोली।
अब जुन चाहिँ खानु।
अनि कस्तो लागिरहेछ सानो?
के गर्नु अब, यस्तै छ सुन्तला जुनार हुने।
होइन, यहाँसम्म आइपुगिस्।
सुन्तला चाहिँ बगाइसक्यो।
राम्रो लागेछ।
यहाँ जुनार टिपाइ हुँदैछ हाम्रो।
जुनार खाँदै गरेको लाइभै। यो चाहिँ फ्रेस हो, फ्रेस एकदम बोटमै।
फ्रेस जुनार, फ्रेस बोटको टिपेर। के टिप्या हौ? यसलाई चाहिँ जुनार भनिन्छ, यो चाहिँ सुन्तला होइन।
सुन्तला चाहिँ यो रहेछ नि।
सुन्तला चाहिँ यहाँ छ, यो चाहिँ जुनार। खोर्सानीको अचारसँग चाहिँ जुनार खाने हो, 13वटा जुनार 5 जनाले। अहिले चाहिँ भनेको सुन्तला खाँदै। मिठो रहेछ हौ। कति वर्ष पुग्नुभयो बोजू? 80 पुग्नुभयो?
उता सानो
भोटे धनियाँ ल्याउने दाजु यता। दाजुको घर हो?
होइन।
ए
तपाईँ पनि खानुहुन्छ होइन?
यो चाहिँ जुनार सुन्तला जस्तै नै हो, तर यो अलिक सुन्तलाको चाहिँ दाना धेरै हुन्छ, जुनारको चाहिँ अलिक कम्ती हुन्छ। खानुमा अलिक मजा आउँछ जुनार। यसलाई चाहिँ साँधेर अचार पनि रेडी भइसकेको छ हाम्रो। अब यसलाई काटेर पिस पिस काटेर चाहिँ त्यस पछाडि हाम्रो खान्ते पिन्ते सुरु हुन्छ। विकास दाइले पिस पिस पार्दै काट्नु हुँदैछ र यहाँ बोलमा अचार पनि रेडी भइसकेको छ। हाम्रो यता सुक्राज दाइले पिन्नु भएको हो नि, सुक्राज दाइले पिन्नु भएको हो नि।
हो नि,
त्यही त भनेको, आज सानोलाई पिनेन कि, अस्ति पिन्थ्यो भनेको त सुक्राज दाइलाई हराएर आयो सानोले पनि। मुखदेखि थुक आउन थालिसक्यो।
कस्तो हुन्छ ल,
यहाँ यसले नचढाइकन चाख्न आँट्यो। कस्तो भयो? अनुहारको चिया त यसले फेरि कस्तो भयो?
मिठो हुने ठाउँ छैन क्या यहाँ मलाई।
ए म त मिठै भएन पो भन्छ कि भनेको त, मिठो हुने ठाउँ छैन अरे त। ल ठिक छ।
खोइ ल्याएर अर्को
लिन अनि
पुगेन भने
लन्चो काट्दै अचारसँग साँध्ने।
भित्र मुढा खान्छ
सबैले चाख्नु त भात
अहिले हामी सुन्तला घारीमा आएर सुन्तला खाएर जुनार खाएर अब भनेको हामी माथि धोजे डाँडा, यता माथिको डाँडा जाँदैछौँ र घुम्दै घुम्दै अब कति बेला फर्किन्छ थाहा छैन। र यो सुन्तला, हामी सुन्तलाको बोट छेउमा आइपुगेर चाहिँ फ्रेस सुन्तला जुनार खाएर हामी यहाँदेखि अब बिदा लिँदैछौँ। कस्तो उकालो छ अरे, बुलेट आउँदैछ, चिया उकालो छ भने कति आनन्दले गइरहेछ। आयो धोजे डाँडा। अहिले भनेको हामी हाल धोजे डाँडा आइपुगेको छौँ, झन्डी डाँडा। सुन्तला खाइयो, जुनार खाइयो, खाएर टन्न अगाएर चाहिँ भनेको अहिले हामी धोजे डाँडामा।
झन्डीमुन्डी डाँडामा अहिले हामी सबैजना भेला भएर केही ड्रोन सटहरू खिचेर हामी अब फेरि उँधै झर्दैछौँ। रात पर्न लाग्यो, यतापट्टि भनेको केही देखिँदैन, छायाले गरेर घामले गरेर एन्टिफग परेको छ घामको, त्यही भएर केही त्यस्तो दृश्यहरू देखिएको छैन, नत्र त एकदमै राम्रो दृश्य देख्ने ठाउँ थियो। यस्तै छ हाम्रो गाउँठाउँ, हाम्रो घर नजिक ठाउँहरू, पहाडहरू। के कस्तो लाग्यो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब अरू पनि भिडियो हेर्न नै छौँ, आउनुहोस् मेरो साथमा।
अर्को ड्रोन
Drone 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 drone
हान्नुपर्ने तल्लातिर छ।
यहाँ त अहिले पुलिसले लगिदिन्छ। यो हो नि त चौकी। गाइज अहिले भनेको चाहिँ हामी सलकपुरदेखि खाजा खाएर, लोकल कुखुरा खाएर, हल्का चियापान खाएर अफरोडमा झर्दैछौँ। थाहा छैन कति ठाउँ लड्दै गइने हो कि नलड्दै जाने हो थाहा छैन। बाटो एकदमै गाह्रो छ। यता पारी इन्डिया, ऋषि धमालाको पारा भन्नु यो पारी चाहिँ भनेको इन्डिया हो, इन्डिया। अहिले हामी नेपालमा कुदिरहेछौँ। कस्तो कान टालिएको, कस्तो कान टालिएको थियो कि हाई गर्दा मात्रै कान खोलियो। सक्यो सक्यो धुलो गएर। आजको भिडियो के कस्तो लाग्यो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो तपाईँहरू सामु म ल्याइ नै राख्नेछु र त्यही साथ आजको भिडियोलाई यहीँ अन्त्य गर्दै हजुरहरू सामु म बिदा हुन चाहन्छु। Okay, bye bye.